गर्नु पर्यो। यहाँ हामीले गरेर देखाउनु पर्यो। हामी उदाहरण बन्नु पर्यो यो ठाउँका लागि। यो उदाहरण बन्ने र बनाउने अभियानमा तपाईहरुको यो जुन लगनशीलता रहेको छ, यसको म फेरि एकपटक प्रशंसा गरिरहेको छ भने तिमीहरू अहिले हिँडिरहेको बाटो, अर्थात् मैले अघि भनेको 200-250 वर्षको यही बाटो हिँडिरहने, आफ्नो मात्रै कम्फर्ट तिमीहरू खोज्ने र मेरो पृथ्वी मैले चलाइआएको मेरो सिस्टम तिमीहरू एकपछि अर्को भत्काउँदै जाने हो भने अब म थाम्न सक्दिनँ भनेर पृथ्वीले यो जनाउ दिइरहेको छ। बुझ्ने मान्छेका लागि।
सुभाष कता हुनुहुन्छ? सुभाषजी, हजुरसँग पनि ग्लोभ्स छ भने एकचोटि उपलब्ध गराइदिनुहुन्छ यता। बोरा पनि उपलब्ध गराइदिनु होला सम्बन्धित व्यक्तिले।
एउटा सानसानो अभियान गर्दाखेरि कुनै पृथ्वी बचाउने कार्यक्रममा, वातावरण बचाउने कार्यक्रममा र मानव जीवन बचाउने कार्यक्रममा सहयोग पुग्छ भने किन नगर्ने भन्ने त्यो सरसल्लाह भएको हुनाले हामीले ब्लड ड्राइभ गर्छौँ हैन, अनि यो सरसफाइ गर्छौँ, प्लान्टेसन, ट्री प्लान्टेसन गर्छौँ, अनि रिलिफ फन्डको सम्बन्धमा कार्य गर्छौँ।
हामीले यो कार्यक्रमको आयोजना गरेको।
विशेष गरी आमाको मनद्वारा भन्ने कुरा चाहिँ आमा नै निस्वार्थ हुन्छ। कहिले पनि कसै केही कुरामा पनि स्वार्थ नराखिकन सेवा गर्ने भावना भएको त्यस्तो व्यक्ति नै आमा हुनुहुन्छ।
सरसफाई कार्यक्रम भइरहेको हामीले यहाँ देख्यौँ होइन, अनि कस्तो महसुस गर्नुभएको छ यो सरसफाइमा सहभागी हुन पाउनु भएर?
एकदमै खुसी महसुस भइरहेको छ।
यो हजुरको पहिलोचोटि हो?
होइन, धेरैचोटि गरेको छौँ हामीले।
माताको मनद्वारा भनेको चाहिँ निस्वार्थ हुन्छ नि, केही स्वार्थ बिनाको प्रेमद्वारा हुन्छ नि, निःशुल्क हुन्छ। अब हाम्रो टाइम प्रेम हुन्छ, आफूले आफ्नो हामीलाई स्वार्थ त केही छैन नि त आउने रिटर्न ब्याक, त्यही भएर हामीले त्यस्तो मनद्वारा कार्य गर्ने भनेको चाहिँ निस्वार्थ, आमाको जस्तो मनद्वारा काम गर्ने भनेको।
नमस्कार दर्शकवृन्दहरू, नेपाल कुरा टिभीमा हेरेर बसिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म रूपक शाक्यको न्यानो अभिवादन। दर्शकवृन्द, आज हामी चुनी खोला कपनमा आएका छौँ र कपनको भित्र हामी अहिले जनउद्धार माध्यमिक विद्यालयमा छौँ र यहाँ एउटा बृहत कार्यक्रम चाहिँ वी लभ यू फाउन्डेसनले गरेको छ, जसले चाहिँ पर्यावरण सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रमहरू, सरसफाई कार्यक्रमहरू गरेर समाजलाई टेवा पुर्याइरहेको छ। दर्शकवृन्द, अहिले हामी यहाँ धोबी खोलाको आसपासमा छौँ। यो चाहिँ चुनीखेल कपनमा पर्छ र यहाँ चाहिँ हामीले देख्छौँ कि जनसागर ओर्लिएर रहेको छ। पहेँला टी सर्टहरू लगाएर चाहिँ यहाँ स्वयंसेवकहरूले चाहिँ सरसफाई कार्यक्रममा दत्तचित्त भएर लागिरहनु भएको हामी देख्न सक्छौँ र धेरैजना स्वयंसेवकहरूले फोहोरमेला बटुल्ने, बाटोमा भएका दायाँ बायाँ जति पनि प्लास्टिकहरू देखिन्छन् ती सबै कुराहरूलाई व्यवस्थित तरिकाले एक ठाउँमा राखेर महानगरपालिकालाई बुझाउने योजना छ यहाँनिर। र बिहान 6 बजीदेखि नै उहाँहरू उपस्थित हुनुभएको छ र कार्यक्रमका अध्यक्षले चाहिँ भन्नुभएको अनुसार चाहिँ 5000 भन्दा बढी व्यक्तिहरूको प्रत्यक्ष संलग्नता रहेको छ भन्ने कुरा जानकारी दिनुभयो र धेरैजना हामी देख्न सक्छौँ पहेँलो टी सर्ट लगाएर चाहिँ यहाँ स्वयंसेवकको कार्यहरू गरिरहनु भएको रहेछ। अनि यसैमा चाहिँ यहाँ खोलामा पनि रहेर भित्र डुबेर पनि यसरी सरसफाइ गर्ने, झारपातहरू निकाल्ने कामहरू गरिरहनु भएको रहेछ। प्रत्यक्ष रूपमा हामी यहाँ देख्न सक्छौँ। यहाँ सब फर्मुलाहरू लिएर आउनुभएको छ। यसरी व्यवस्थित तरिकाले चाहिँ यसलाई अब पछि महानगरपालिकाको गाडी आउँछ, त्यो गाडीमा चाहिँ लैजाने उहाँहरूको योजना छ यहाँनिर। कार्यक्रमलाई पूर्ण रूपमा सफलता बनाउनको निम्ति वी लभ यू फाउन्डेसनद्वारा भइरहेको कार्यहरूलाई चाहिँ एकदमै सफल बनाउनको निम्ति चाहिँ यहाँ भोलिन्टियर आउनुभएको छ। हजुर, अनि वी लभ यू फाउन्डेसनले उहाँहरूको नारा छ, कृपया नारा चाहिँ भनिदिनुहोस् न। हुन्छ, हस्, धन्यवाद। देखिहाल्नु भयो दर्शकवृन्द, यहाँ पनि देख्न सक्नुहुन्छ। हामी अगाडि जान्छौँ, यहाँनिर अगाडि पनि थुप्रैजना यहाँ हुनुहुन्छ। हुन्छ, स्वयंसेवकहरूले चाहिँ यसरी चिया दिने कार्यक्रमहरू गर्नुभएको छ, चिया दिने गर्ने कामहरू गर्नुभएको छ यहाँनिर। एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
अब सबैजना खुसी मनद्वारा, आनन्दित मनद्वारा चाहिँ एकदमै यहाँ स्वयंसेवा कार्य गरिरहनु भएको हामी देख्न सक्छौँ यहाँनिर। नमस्ते बहिनी,
नमस्ते,
नमस्ते,
परिचय दिनुहोस् न यहाँको।
मेरो नाम चाहिँ बिनी महर्जन, म चाहिँ वी लभ यू फाउन्डेसनको सदस्य हो।
हजुर।
म चाहिँ रेली राई, म पनि त्यही
ए, अनि वी लभ यू फाउन्डेसनमा यहाँ कहिलेदेखि आबद्ध हुनुहुन्छ?
हामी चाहिँ धेरै भइसक्यो आबद्ध भएको, अनि हामी चाहिँ यस्तै सरसफाइहरूमा अनि उहाँहरूले कन्डक्ट गर्ने प्रोग्रामहरूमा चाहिँ सहभागी हुँदैछौँ, फर्स्ट टाइम।
योभन्दा पहिले कहाँ कहाँतिर भएको थियो?
बागमती प्रदेश, बागमतीतिर भएको थियो जस्तो लाग्यो।
हजुर हजुर।
त्यही भएको थियो।
अनि वृक्षारोपण कार्यक्रमहरू अब जहाँ भयो यस्तो बाटोतिर त्यस्तै गर्छौँ हामी चाहिँ।
हजुर हजुर, यहाँको परिचय दिनुहोस् न।
हजुर, म श्याम केसी मेरो नाम।
हजुर, यहाँ विगतदेखि नै बसोबास गर्दै हुनुहुन्छ?
हजुर, पुरानो हो, हामी पुर्खौँ पुर्खादेखि।
आज यहाँ वी लभ यू फाउण्डेसन भन्ने एउटा संस्थाले चाहिँ सरसफाई कार्यक्रम आयोजना गर्नुभएको रहेछ। अनि यस्तो सरसफाई कार्यक्रम गरेर चाहिँ उहाँले चाहिँ जति पनि बाटोका फोहोरहरू छन् सबै फोहोरहरूलाई सङ्कलन गरेर अनि महानगरपालिकाको गाडी बोलाएर त्यसलाई चाहिँ लैजाने भन्ने कुरा भइरहेछ। तपाईँलाई यो कुरा पहिल्यैदेखि थाहा थियो?
थाहा थिएन, तर म बिहान उठ्ने बित्तिकै ग्राउन्डमा निकै मान्छेहरू जम्मा भएर त्यहाँ अब माइकिङ भइरहेको थियो, के भयो होला जस्तो लागेको थियो, थाहा भएन, कुनै तालिम थियो कि केही थियो कि कार्यक्रम केही होला भन्ने सोचेँ। अनि म उठेर यता आएँ, भरे यहाँ अब सबै लाइनहरू आउनुभयो, मान्छेहरू टनाटन, अनि पछि थाहा भयो। राम्रो गर्नुभयो। हाम्रो वरिपरि हामीले सफा गर्नु पर्थ्यो, तर हामीले सकेनौँ। हजुरहरू कहाँ कहाँदेखि आएर यहाँ एकदम सम्माननीय र सराहनीय कार्य गर्नुभयो, एकदम हामी खुसी छौँ। हामीले गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ, हजुरले गर्नु एकदम खुसी लागेछ।
समीर तामाङ, बसाइ चाहिँ यहीँ हो।
यही चुनी खोलामै हो। हजुर हजुर। आज यहाँले देख्नुभयो होला यहाँनिर चाहिँ बृहत सरसफाई कार्यक्रम रहेछ। वी लभ यू फाउण्डेसन नामक एउटा संस्थाले चाहिँ सयौँ व्यक्तिहरू आबद्ध भएका यो संस्थामा भएका व्यक्तिहरूलाई परिचालन गरेर बाटोमा भएका जति पनि फोहोर मैलाहरू छन्, नदीमा भएका फोहोर मैलाहरूलाई चाहिँ व्यवस्थापन गरेर महानगरपालिकालाई बुझाउने यहाँहरू सरसफाई कार्यक्रम भइरहेको रहेछ। यहाँलाई यसको बारेमा पहिला अवगत थियो?
त्यस्तो यतातिर म दिउँसो
हजुर, यहीँ बासिन्दा भएको हिसाबले।
दिउँसो हामी यता अलिक बसिँदैन, काममा गइन्छ, हामीलाई थाहा त थिएन। भयो नि, आज बिहानै गर्न आउनुभएछ, राम्रो छ एकदम।
हजुर।
खुसी लागेछ। यो नगरपालिका या अथवा यहाँको स्थानीय निकायले गर्नुपर्ने काम हो, तर उहाँहरूले आएर गरिदिनु भयो, एकदम खुसी लाग्यो।
त्यो फोहोर व्यवस्थापनमा चाहिँ यहाँको आम नागरिक, स्थानीय बासिन्दा भनौँ, कतिको सम्मको सचेत हुनुपर्छ र कस्तो कस्तो उहाँले यो सरसफाइ भइरहने, सफा गरिरहने, पर्यावरण सफा गरिरहने, यसको लागि चाहिँ कतिसम्मको जागरुक हुनुपर्ने, के के कुरा ध्यान दिनुपर्ने जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा पहिला त आम नागरिकै सचेत हुनुपर्छ।
टोल सुधार समितिले चाहिँ यस्तो कुनै बोर्डहरू राखेको छन् जसले यहाँ फोहोर गरे खण्डमा अथवा फोहोरको डङ्गुरहरू खोलाको फालेको बेलामा चाहिँ जरिवाना गरेर लिने यस्तो के प्रावधानहरू राखेको छन् यहाँनिर?
छ नि यहाँ बोर्ड
कति हजार जरिवाना छ?
छ, 15,000 50,000सम्म लेखेछ।
50,000सम्म चाहिँ फोहोर फाल्ने जरिवाना भन्नुहुन्छ यहाँले होइन? अनि फोहोर सफा गर्नेलाई चाहिँ कतिसम्मको पुरस्कार गर्ने योजना छ यहाँ? के सुन्नुभएको छ?
यो चाहिँ हुनुपर्ने हो।
हुनुपर्छ पर्दैन?
स्थानीय निकाय र यहाँको स्थानीय सरकार भनौँ अहिलेको उनीहरूको मातहतमा जानुपर्ने कुरा हो खासमा। यो चाहिँ अब मलाई सोधिहाल्नु ठिकै छ, यो पुरस्कार त गर्नुपर्ने, एकदम पुरस्कृत हुनुपर्ने काम हो यो।
म चाहिँ वी लभ यू फाउन्डेसनको सदस्य प्रणिता गुरुङ हो।
नमस्ते, म चाहिँ सिनल राई, म चाहिँ वी लभ यू फाउन्डेसनको सदस्य अनि म चाहिँ जोरपाटीमा बस्छु।
हजुरको परिचय?
नमस्ते, म सरस्वती तामाङ, म वी लभ यू फाउन्डेसनको मेम्बर।
ए हजुर। आज यहाँहरू किन यता हुनुहुन्छ यो ठाउँमा?
हामी चाहिँ विशेष गरी आमाको मन लिएर आज विशेष गरी यो ठाउँमा चाहिँ सरसफाइको लागि आएका हौँ। अनि सरसफाइ पनि एकदमै राम्रो भयो अनि यहाँका बासिन्दाहरूको निम्ति थोरै सहयोग गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ।
यहाँलाई कस्तो लागिरहेछ?
हजुर, मलाई पनि त्यस्तै आभास भएको छ एकदमै।
हजुर,
मेरो नाम चाहिँ कुमारी मल्ल।
हजुर, कहाँबाट आउनुभएको?
यहीँ चुन्नीखेलको यो बुढानी कण्ठ वडा नम्बर 10बाट।
ए हजुर
एकदम धेरै खुसी। सरसफाइ अभियान भनेको चाहिँ अब हामी एकै मनबाट गर्ने, माताको मनद्वारा हामी चाहिँ यसरी होइन सरसफाइ अभियानमा चाहिँ सहभागी हुनु चाहिँ एकदम धेरै खुसी र अनि आफूलाई पनि यसरी यो कार्यक्रममा चाहिँ सहभागी हुनलाई चाहिँ एकदम खुसी लाग्छ।
हजुर।
हामीले सहकार्य गर्दै अगाडि बढ्ने योजना बनाएका छौँ। हामी आफ्नो वी लभ यू फाउन्डेसनले मात्र यो कार्य गर्ने होइन कि गभर्मेन्ट लेभलले पनि हामीलाई साथ दिनुपर्छ। अहिले भर्खर डाक्टरले भन्नुभयो, म पनि यहाँ थप्न चाहन्छु, अमेरिकाको पश्चिम भाग क्यालिफोर्निया हेर्नुहोस् त, खडेरी एकदमै विकराल खडेरीको अवस्था छ भने दक्षिण पूर्व अमेरिका चाहिँ बाढीले दुई भाग एकदमै विकराल अवस्था छ भने केवल एक भाग मात्र बाँकी छ। साइबेरियामा डढेलो गएको छ।
अहिले पाकिस्तान हेर्नुहोस् बाढीले ग्रस्त छ, इन्डिया हेर्नुहोस् डुबिरहेको छ। यसलाई बचाउने जिम्मा कसको हो? कुनै पनि देशले आफ्नो नेतृत्व चाहिँ लिनुपर्छ।
यहाँको परिचय दिनुहोस् न।
मेरो नारायण श्रेष्ठ, वी लभ यू फाउन्डेसनको सचिव।
यो वी लभ यू फाउण्डेसन कस्तो संस्था हो?
वी लभ यू फाउण्डेसन चाहिँ र मानव जातिलाई बचाउनको निम्ति पृथ्वीको वातावरण बचाउनुपर्छ भन्ने मनद्वारा कार्य गरिरहेको संस्था हो। कहिले पनि कसै केही कुरामा पनि स्वार्थ नराखिकन सेवा गर्ने भावना भएको त्यस्तो व्यक्ति नै आमा हुनुहुन्छ। त्यसैले त्यो आमाको मनद्वारा सेवा गरौँ भन्ने यो अन्तर्राष्ट्रिय वी लभ यू फाउन्डेसनको अध्यक्ष जाङ्गिल जाजुको मन हो खास। त्यसैले उहाँको मनद्वारा उहाँको त्यो इच्छालाई हामी सारा अन्तर्राष्ट्रिय वी लभ यू फाउण्डेसन, Nepal वी लभ यू फाउन्डेसनले पालन गरिरहेका छौँ।
को वातावरण बचाउँ, पृथ्वी बचाउँ, जीवन बचाउँ, मानव जीवन बचाउँ भन्ने उद्देश्य साथ लाग्नुभएको रहेछ। यो तिनटै कुरा सम्भव छ र?
असम्भव भन्ने कुरा त केही पनि छैन। संसारमा हामी मानिसले गर्दाखेरि नै यति धेरै विकास भएको छ र यति धेरै खराब कुराहरू पनि आएको छ। यदि हामी मानिसहरूले आफ्नो स्वभाव परिवर्तन गर्ने हो भने, आफ्नो मन परिवर्तन गर्ने हो भने, वरपर आफ्नो वरपर सफा राखौँ भन्ने मन बनाउने हो भने सबै सम्भव छ।
अहिलेको लक्ष्य अनुसार चाहिँ यहाँहरू कहाँसम्म पुग्नुभयो? के छ आगामी दिनका योजनाहरू अझै?
हामीले काठमाडौँमा धेरै पटक यस्ता वातावरण सरसफाइका कार्यक्रमहरू गरेका छौँ। विभिन्न सेक्टरमा, स्वास्थ्य शिक्षाको सेक्टरमा काम गरेका छौँ र आगामी दिनमा पनि हामी लगातार गर्नेछौँ। अब यो हामी कतिसम्म सफल हुन्छौँ हुँदैनौँ त्यो भोलिको दिनले देखाउला, तर हामी चाहिँ निरन्तर गरिरहनेछौँ। त्यसैले हामी रहेसम्म पृथ्वी स्वस्थ हुनुपर्छ, भोलिको पुस्ताले पनि यो पृथ्वीमा स्वच्छ हावा लिन सक्ने हुनुपर्छ। त्यसैले निरन्तर आगामी पुस्तालाई सिकाउँदै हामी निरन्तर यस्तो गतिविधिहरू, यस्तो कार्यक्रमहरू गरिरहनेछौँ।
अनि हामीले यहाँ स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरू धेरै खुसी हुनुहुन्छ तपाईँहरूको यो कार्यबाट होइन? उहाँहरू दिनका दिन आइरहेको भए हुन्थ्यो नि, यो सरसफाइ भइरहन्थ्यो, पर्यावरण पनि जोगिन्थ्यो हाम्रो भन्ने कुराकानी गर्नुहुन्छ। यसलाई निरन्तरता दिइरहनुहुन्छ त अबका दिनमा पनि तपाईँहरूले त?
हामी यसलाई निरन्तरता दिन्छौँ। त्यसको मतलब दिन दिनमा आएर हामी सरसफाइ गर्ने सरसफाइ टिम त होइनौँ। हामीले अभियान जारी गर्छौँ, मानिसहरूलाई जागरुक बनाउँछौँ, जनचेतना फैलाउँछौँ। त्यसको कारणले स्थानीय बासिन्दा स्वयं नै जागरुक भएमा यो सम्भव हुन्छ। यसकारण हामीले यो बुढानीलकण्ठ नगरपालिकामा पनि नगरपालिकासँग सहकार्य गरेर गरिरहेका छौँ, स्थानीय निकायहरूसँग सहकार्य गरेर गरिरहेका छौँ। यसकारण सबै जागरुक हुनुपर्छ, त्यसो भएमा सम्भव हुन्छ।
कतिको सपोर्टिभ छ त स्थानीय बासिन्दादेखि लिएर महानगरपालिकाहरू?
उहाँहरू पनि पूर्ण सपोर्टेड हुनुहुन्छ, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको सरसल्लाह अनुसार नै, उहाँहरूको इच्छा अनुसार नै हामीले यो सरसफाइ कार्यक्रम गरेका छौँ र उहाँहरूको जो सहयोग चाहिँ पूर्ण सहयोग छ।
मेरो Shobhakar Sharma, international we love you foundation नेपालको अध्यक्ष।
हजुर। अनि आज यहाँ वी लभ यू फाउन्डेसनद्वारा बृहत सरसफाई कार्यक्रम रहेछ। अनि हजुरको अभियान चाहिँ यहाँनिर वातावरण जोगाउँ, पृथ्वी बचाउँ, जीवन मानव जीवन बचाउँ भन्ने उद्देश्यका साथ लागिरहनु भएको रहेछ। यो लाग्नुको मुख्य उद्देश्य चाहिँ के हो तपाईँको?
यो लाग्नुको अहिले तपाईँले देख्ने विश्वभरि नै एउटा सङ्कट, वातावरणमा आएको समस्या, क्लाइमेट चेन्जले ल्याएको समस्याहरू छ नि, हो यो समस्याले गर्दा पृथ्वी नै अहिले ग्रस्त अवस्थामा छ। त्यसैले हामीले एउटा सानसानो अभियान गर्दाखेरि कुनै पृथ्वी बचाउने कार्यक्रममा, वातावरण बचाउने कार्यक्रममा र मानव जीवन बचाउने कार्यक्रममा सहयोग पुग्छ भने किन नगर्ने भन्ने त्यो सरसल्लाह भएको हुनाले अनि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र आज यो कार्यक्रम गरेका हौँ।
अनि यो कार्यक्रमहरू कस्तो प्राय महिनै पछि भइरहने हो कि अथवा समय सापेक्ष?
महिनै पछि हुन्छ, तर सधैँ सरसफाइ भन्ने कुरा होइन कि विभिन्न फिल्डमा हामीले ब्लड ड्राइभ गर्छौँ होइन, अनि यो सरसफाइ गर्छौँ, प्लान्टेसन, ट्री प्लान्टेसन गर्छौँ, अनि रिलिफ फन्डको सम्बन्धमा कार्य गर्छौँ।
हजुर। अनि वी लभ यू फाउन्डेसनको नामै हुनुको कारण के हो यो?
वी भन्नासाथ अब हामी सबै, हामी एकजनाले मात्रै I love you भन्यो भने त म एकजनाले मात्रै भन्ने कुरा हुन्छ। वी लभ यू भनेपछि हामी धेरैले सबैलाई प्रेम गर्छौँ र हामी एक हौँ, एकतामा रहेर कार्य गऱ्यौँ भने सबै कुरा सम्भव हुन्छ भन्ने उद्देश्य हो।
अनि जति पनि हामी भोलिन्टियरहरू देखिरहेका छौँ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरैजना आइरहनु भएको छ यहाँनिर होइन? अनि उहाँहरूले कतिजना जति पार्टिसिपेट हुनुहुन्छ, कतिभन्दा कति व्यक्तिहरूलाई चाहिँ अझै पनि सहभागी गरेर लाने तपाईँहरूको योजना छ?
अहिलेसम्म आज यहाँ 5000 भन्दा बढी आउनुभयो होला हाम्रो सोचाइमा। हाम्रो मेम्बरहरू चाहिँ नेपालभरि नै हुनुहुन्छ। अब यो आजको त्यो मौसम पनि अलिकति यहाँले थाहा देखिहाल्नु पानी परेको हुनाले धेरै आउन सक्नु भएन, नत्र भने आज 1500 2000 त्यो के अरे अझ बढी आउने सोचाइ थियो, 5000 भन्दा बढी आउने सोचाइ थियो, तर आउन सक्नु भएन। अझ यसलाई त वृद्धि गर्दै लैजाने हाम्रो सोचाइ हो।
अहिले तपाईँहरू यहाँबाट सहभागी हुनुभएर कहाँदेखि कहाँसम्म के के गर्नुहुन्छ तपाईँले अहिले यहाँनिर? कति घन्टाको तपाईँको प्रोग्राम हुन्छ यहाँनिर?
हाम्रो अहिले यदि अतिथि चाँडै नै आइदिनु भएको भए 7 to 9 केवल 2 घन्टा मात्र हामीले दिने सोचाइरहेका थियौँ, तर अहिले अब थोरैसम्म तलसम्म 1 किलोमिटर अथवा 2 किलोमिटरसम्म जानुहुन्छ होला। आजलाई त्यतिमै समाप्त गर्नेछौँ।
र केही कुरा भनिदिनुहोस् न, हाम्रो यो आज जुन सहभागिता छ यहाँ स्वयंसेवकहरूको यहाँको होइन, यहाँले कस्तो किसिमको एउटा समाजमा अतुलनीय एउटा चाहिँ योगदान पुर्याइरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा?
वास्तवमा यो वी लभ यू फाउन्डेसनले चाहिँ सामाजिक सेवा गरेको हो। सामाजिक सेवा गर्ने क्रममा निस्वार्थ भावनाले यसमा सेवा गर्दैछौँ। हामीले कसैबाट केही कुरा लिएको छैनौँ। आजको जुन माहौल देख्नुभएको छ, मानव सागरै यहाँ एउटा मानव सागर जस्तो होइन, उर्लिएर आएको जस्तो एउटा भिड जस्तो देख्नुहुन्छ नि। यहाँ आएको जुन भिड छ, यो जुन सदस्यहरूको सङ्ख्या छ, उहाँहरू निस्वार्थ भावनाले आफ्नो देश बचाउँ समाज बनाऊ भन्ने उद्देश्यले आउनुभएको हो। र हामीले चाहिँ अहिले म यहाँलाई भन्न चाहन्छु, वातावरण बचाउने अनि पृथ्वी बचाउने, मानव जीवन बचाउने, यो उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको हो।
हजुर, यहाँको विचारमा के लाग्छ, एउटा यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम त यहाँले गर्नुभयो, फोहोरलाई यहाँले जति पनि छन् त्यसलाई सोरेर एक ठाउँमा राख्नुभयो, यसको व्यवस्थापन पनि एउटा चुनौती हो नि होइन र?
हजुर, त्यो हो। अनि यहाँको हाम्रो जुन 13 नम्बर वडाको वडा अध्यक्षले म जिम्मा लिन्छु, यो सरसफाई कार्यक्रम चाहिँ गरौँ, अनि यो फोहोरहरूलाई म जिम्मा लिन्छु, जहाँ कहाँ लगेर राख्नुपर्छ म व्यवस्थापन गर्छु भन्नुभएको हुनाले हामीले ओके भनेर अगाडि बढेका हौँ।
यहाँलाई के लाग्छ, एउटा आम नागरिकको प्रमुख उद्देश्य के हो, आम नागरिकको कर्तव्य के हो?
होइन, आम नागरिकको त्यो कर्तव्य नै के हो त, आफ्नो यो मानव जाति मानव जीवन बचाउनु पर्छ नि, वातावरण बचाउनुपर्छ, मानव जीवन बचाउनुपर्छ, पृथ्वी बचाउनुपर्छ। अहिले हेरौँ न विश्वमा कस्तो घटना घटेको छ, पाकिस्तानको हालत कस्तो छ अहिले, त्यहाँ वातावरणमा आएको त्यो परिवर्तनले गर्दा त्यस्तो अवस्था भएको हो नि। इन्डिया पुरै डुबेको छ, पाकिस्तान डुबेको छ, घरहरू भत्किएका छन्, युरोपियन देशहरू आफूलाई मै हो भन्ने त्यस्तो समृद्धशाली देशहरू पनि अहिले एकदमै हेल्पलेस भएका छन्। त्यो कारण के हो त भने वातावरणमा आएको विनाशले गर्दा यस्तो भएको हो। त्यो जबसम्म यो कुरा हामीले वातावरण संरक्षण गर्ने सम्बन्धमा बुझ्दैनौँ, सम्पूर्ण व्यक्तिले मेरो कर्तव्य हो भनेर आफ्नो कर्तव्य सोचेर जब हातमालो गर्दैनौँ, यसमा परिवर्तन ल्याउन सकिँदैन। त्यसैले सबैले गरौँ र मेन लिडिङको काम चाहिँ वी लभ यू फाउन्डेसनले गर्छ भनेर हामीले भन्न खोजेको हो।
वी लभ यू फाउण्डेसनले चाहिँ कतिवटा देशमा सेवा पुर्याइरहेको छ अहिले?
विश्वव्यापी रूपमा छ यो।
अहिले नेपालमा कतिजना जति यसमा आबद्ध सदस्यताहरू छन्?
आज देख्नुभयो यहाँले 5000 भन्दा बढी मेम्बरहरूको उपस्थिति छ। यो चाहिँ काठमाडौँ भ्यालीको मात्रै हो, हामी काठमाडौँ भ्याली बाहिर फेरि 3-4 हजार हुनुहुन्छ।
हजुर, अब हामी यहाँको स्थानीय बासिन्दाहरूसँग कुराकानी गऱ्यौँ, एकदमै पोजिटिभ हुनुहुन्छ उहाँहरू। उहाँहरू के भन्नुहुन्छ भने ओहो वी लभ यू फाउन्डेसनले आएर सधैँ यस्तो कार्यक्रम गर्दै हुन्थ्यो नि होइन, अरू कसैले यस सम्बन्धी चाहिँ रहेका सङ्घ संस्थाले गर्नु सकेका छैनन्, वी लभ यू फाउन्डेसनले आज जुन कार्य गरे एकदम हामी खुसी छौँ, प्रभावित छौँ भन्नुहुन्छ। आगामी दिनमा निरन्तरता दिने यहाँहरूको के छ योजना यस ठाउँमा मात्रै?
महिनामा एकचोटि हामीले यो कार्यक्रम गर्छौँ। अब यो वातावरण सरसफाई सम्बन्धमा अनि वृक्षारोपण सम्बन्धमा अनि ब्लड ड्राई सम्बन्धमा होइन, अनि वृद्धहरूलाई हेल्प गर्ने सम्बन्धमा यो यस्तो कार्य महिनामा एकचोटि एउटा कार्यक्रम गर्छौँ हामीहरू। किनभने मेम्बरहरू पनि आफ्नै कार्य हुन्छ, उहाँहरू पनि आफ्नो फिल्डमा जानुपर्ने हुन्छ, सधैँ टाइम दिन सक्नुहुन्न, त्यसैले महिनामा एकचोटि मात्र एउटा कार्यक्रम गर्छौँ।
यहाँ उपस्थित भएका स्वयंसेवकहरूलाई के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम यस्तो मानव सागर उर्लिएर आएर यो कार्यक्रम सफल बनाइदिनु भयो। अनि यो वडा यो के भन्छ नगरपालिकाका मेयरले जुन रिक्वेस्ट गर्नुभएको थियो यो ठाउँमा यसरी गरौँ भनेर भन्नुभयो, त्यो कार्यक्रममा हाम्रा मेम्बरहरूले सफलतापूर्वक कार्य गरिदिनु भएकोमा आज आउनुभएका सबै मेम्बरलाई म धन्यवाद भन्न चाहन्छु।